कुवेतमा नेपालीको हरिबिजोग, केही कम्पनीका कारण सडकमा आउन बाध्य भए नेपाली चेलीबेटी लगायत नेपाली दाजुभाइहरू। यो भिडियो हेर्नुहोस् पहिला।
हाम्रा नेपाली दिदीबहिनीहरू चाहिँ एकदमै आन्दोलन गरिरहनु भएको छ। कम्पनीले उल्टै पैसा निकालेर ब्याङ्क कार्ड, खाली ब्याङ्क कार्ड चाहिँ सबैलाई आएर चाहिँ दिँदै रहेछ।
तपाईँले देखिसक्नुभयो, यति साह्रो तमासा गर्न बाध्य नेपालीहरू भए, किनभने एकदम दुःख पोखेको त्यहाँको तपाईँले कमेन्टमा पनि गएर देख्न सक्नुहुन्छ। र मैले एक सरसँग गएर उहाँसँग मैले पर्सनलमा कुरा गरेको थिएँ। उहाँले भन्नुभएको थियो कि हामीलाई खाजा खाने पैसा पनि 2-3 महिना पहिला एकचोटि दिएको थियो अरे, त्यही पनि 130 दिएको थियो अरे। त्यहाँपछि चाहिँ फेरि अहिले कार्डमा पैसा हालिदियो अरे। हालिसकेपछि फेरि कार्डबाट सब पैसा मागेर सबैको कार्ड मागेर चाहिँ फेरि उल्टै पैसा कम्पनीले निकाल्यो अरे साथीहरू। त्यो भइसकेपछि अब त अति नै भयो, अब यस्तो तालले हुँदैन भनेर नेपालीहरू बाध्य किन भयो सडकमा त्यहाँ आएर सबै यस्तो तमासा गर्न भन्दाखेरि, किनभने कम्पनीले रुवायो उहाँहरूलाई। उहाँहरूले भन्नुहुन्छ कि हामी आएको त्यो मेन पावरको पैसा, त्यो ऋण कहिले तिर्ने, खाना त हामी यहाँ पाएको छैनौँ, त्यो ऋण कहिले तिर्ने भन्दै उहाँहरूले चाहिँ गुनासो पोख्नु भएको थियो। र सामाजिक सञ्जालमा यो भिडियो अहिले हिजोबाट एकदम भाइरल पनि भइरहेको छ। र यो एकजना यो त पात्र मात्रै हो, यहाँ चाहिँ कुवेतमा धेरैजना हुनुहुन्छ र तपाईँ कतिजना हुनुहुन्छ र कुन कुन मेन पावरले को कोलाई ठगिराखेको छ कमेन्टमा मेन्सन पनि गरिदिनुहोस्। किनभने हरिबिजोग नै छ नेपालीको केही कम्पनीमा। किनभने धेरै नेपाली दाजुभाइहरूले मलाई भनिराख्नुहुन्छ, मलाई त कसरी जाने होला, मलाई त खाना खान पनि दिँदैन, यो मेन पावरले यस्तो गर्यो, यो मेन पावरले यस्तो गर्यो। अब नयाँ सरकार छ है, यो गृहमन्त्रीज्यू सुदन गुरुङज्यूलाई म के भन्न चाहन्छु भने यो तमासा कुवेतमा भएको छ यस्तो धेरै कम्पनीले चाहिँ यहाँ केही धेरैभन्दा पनि केही 4, 5, 7 कम्पनीले चाहिँ धेरै यस्तो गरेको अवस्था देखिएको छ। अब नेपाल सरकारले, अहिलेको नयाँ सरकारले केही गर्न सक्छ कि त भनेर नै मैले यो भिडियो उठाइदिएको छु। यो भिडियो सक्दो नेपालसम्म पुर्याइदिनु होला, त्यो ठाउँमा चाहिँ पुगोस् र भोलि तपाईँहरूले न्याय पाउनुहुन्छ। जति पनि पीडितहरू हुनुहुन्छ तपाईँहरूमा यो भिडियो आयो भने यो भिडियो सक्दो सेयर गर्नुहोस् र तपाईँहरूलाई न्याय पाउन पनि जरुरी देखिन्छ है त।